नगरपालिका 12मा आइपुगेको छु। इटेनी एग्रो फार्म प्रालीमा उत्सव इटेनी सरको फार्ममा आइपुगेको छु। उहाँले चाहिँ आफ्नो फार्ममा कतिवटा भैँसीहरू पालिरहनु भएको छ, कति रोपनी जग्गामा घाँसहरू लाउनु भएको छ भन्ने विषयमा कुराकानी गर्छु। र हामीसँग Bajrakishore Thakur sir, doctor Bajrakishore Thakur sir पनि आउनु भएको छ। बिहान बिहानै खटिनु भएको छ, एकदमै उहाँ खटिनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ र त्योभन्दा अगाडि हामी उत्सव सरसँग कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्कार।
हजुरको फार्ममा आइपुगेका छौँ आज हामी।
धन्यवाद।
कतिवटा भैँसीहरू पाल्नु भएको छ यहाँले?
हामीसँग भैँसी होला 55-60 होला, पाडापाडी गरी, माउ र पाडी गरेर 55-60 वटा छ।
56। हजुर
माउ हामीसँग 31-32वटा अनि 3टा गाई, एउटा राँगो। यो फार्ममा चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ।
हजुर, हजुरलाई यो प्रेरणा चाहिँ कसले दियो यसरी गर्नुपर्छ भनेर चाहिँ?
यो चाहिँ मेरो पैतृक सम्पत्ति हो।
हजुर
यहाँ चाहिँ हाम्रो धेरै वर्षदेखि 12-14 वर्षदेखि यो चाहिँ त्यसै बाँझो रहेको थियो। अनि मेरो यो हजुरबुवाको नाममा रहेको जग्गा हो।
हजुर
हजुरबुवाबाट चाहिँ के भने केही गर्नु पर्यो भन्ने कुरा आएपछि अब खेती गर्नको लागि हामीसँग मलजल छैन। मलजलभन्दा अगाडि के गर्ने भन्दा मैले यहाँ आएर यसो हेरेँ, फिल्ड हेर्दा यो अब क्रसर ससर गर्ने कुरा भएन, यो बफर जोन एरिया पऱ्यो।
हजुर।
त्यस कारणले अब म चाहिँ अब किसानको छोरो हुँ, किसानतिर फर्किन्छु भनेर यो पेसातिर म अगाडि बढेँ।
ए हजुरले यो फार्म सञ्चालन गर्नुभएको?
मेरो यो फार्म दर्ता भएको करिब करिब 80 भदौको 21 गते हो। मैले निर्माण कार्य सुरु गरेर यो गरेको 6देखि 7 महिना सुरु भयो। भैँसी पालन सञ्चालन गरेको 6देखि 7 महिना भयो।
अनि दुध बिक्री हुन्छ यहाँबाट?
अहिले डेली बिक्री भइरहेको छ।
हजुर।
पर लिटर प्रतिदिन हाम्रो 320 लिटर दुध बिहान बेलुका गरेर बिक्री छ।
अनि कामदारको सङ्ख्या चाहिँ कति छ?
अहिले कामदार भन्नाले फुल्ली कामदारको रूपमा हामीले 4जना पुरुष, एउटा महिला अनि मेरो आफ्नै भाइ उज्जवल इटिनी छ, उसले फुल्ली सहयोग गर्छ, उसले भैँसी दुहुन पनि जानेको छ।
हजुर।
टोटलमा अहिले यहाँ फुल्ली खट्ने भनेको 6जनादेखि 7जना छन्।
भैँसी आफै दुहुनुहुन्छ कि अब त्यो मेसिनरी सामानहरूको प्रयोग गरेर गर्नुहुन्छ?
होइन, भैँसी सबै हामीले व्यक्तिले नै दुहुन्छौँ।
हजुर। हजुर, हजुरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो बज्रकिशोर, डाक्टर बज्रकिशोर सर हुनुहुन्छ, उहाँ पनि बिहान बिहानै खटिरहनु भएको छ। सरलाई केही सोध्न चाहन्छु। सर अलि ओर आइदिनु होला।
Thank you.
सर, अहिले चाहिँ बिहान बिहानै यसरी भैँसी फार्ममा आएर काम गरिरहनु भएको छ, एउटा अफिस टाइम नभनिकन। हजुरले चाहिँ यो फार्ममा आएर चाहिँ के भन्छ त्यो भ्याक्सिनहरू पनि लाउनु भएको छ, हजुर कतिको सन्तुष्टि हुनुहुन्छ यो पेसामा चाहिँ?
यो पेसामा खास गरिकन उहाँले यो हाम्रो उत्सव सरले जुन चाहिँ पेसा अपनाउनु भएको छ, उहाँले यो पहिला बाँझो जग्गा थियो।
हजुर।
बाँझो जग्गालाई यहाँ उहाँको 17 रोपनी जति, 17 बिघा जति जग्गा रहेछ। अनि के गर्नु हो भन्दाखेरि यो जग्गालाई मजासँग फारेर माटो फिलिङ गरेर र यो चाहिँ संरचना चाहिँ बनाउनु भयो। र म किसानको छोरो हो, किसानले हामीले नगरे कसले गर्ला भन्ने हिसाबले उहाँले यो पेसा चाहिँ कृषि पेसाबाट नै मान्छेले अगाडि बढ्छ र यो रोजगारी पनि सृजना हुन्छ र यसको जुन चाहिँ दुध प्रडक्सन हुन्छ त्यो दुधलाई हामीले सहकारी मार्फत बेचेर एउटा चाहिँ हाम्रो समृद्ध नेपाल सुखी नेपाली कसरी बनिन्छ भनेर एउटा नमुनाको रूपमा उहाँले काम गरिरहनु भएको छ। र यो पशु सेवा कार्यालय को तर्फबाट हामीले आफ्नो सेवा, हुन त आज शनिबार हो, तर पनि के हो त भन्दाखेरि अब किसानको घर गोठमा गएर त्यही केही कामहरू गर्नुपर्छ भन्ने मेरो धारणा भएर बिहान भए पनि म आएर एकचोटि हेरौँ के रहेछ।
हजुर।
अहिले चाहिँ लम्पीको बेला पनि छ, त्यसलाई भ्याक्सिन पनि हिजो नै हाम्रो उद्घाटन भयो र यहाँ लम्पीको भ्याक्सिन पनि भएको थिएन। त्यस कारणले गर्दाखेरि त्यो रोग फैलिन्छ कि भनेर मनमा डर थियो। त्यो भएर आज चाहिँ हाम्रै अविनाश ठाकुर छोरो छन्, ऊ पनि भेटनरी डक्टर हो, र त्यो जाउँ न त्यो फर्म हेरौँ के रहेछ कसो रहेछ, त्यसलाई चाहिँ गर्नुपर्छ भनेर आज यहाँनिर
भ्याक्सिन लाउने काम पनि भयो।
भयो 31वटा त्यो भैँसीहरू, 3टा गाई, एउटा राँगो, टोटल गरिकन 58देखि 60वटा पारापारी गरिकन समेत यहाँ चाहिँ जीवित पशुहरू पालिरहनु भएको छ।
हजुर। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेसेन्जरमा हालिदिनु भयो नि।